हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ कृषि विकास ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि युनिटरी मेथड अथवा टाइम एन्ड वर्कको पार्ट 3। यसमा हामी पाँचवटा नयाँ र महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, एले कुनै काम 10 दिनमा र बीले 20 दिनमा सकाउँछ। दुवैजना मिली 3/5 काम गरिसकेपछि एले काम छोड्छ र बीले बाँकी काम सिद्ध्याउँछ भने प्रत्येकले कति कति दिन काम गरे होलान्? ओके, सो यसमा के भन्छ भन्दाखेरि एले एउटा काम 10 दिनमा गर्न सक्छ र बीले 20 दिनमा सकाउन सक्छ। अब दुईटैजनाले मिलेर काम गरे र उनीहरूले 3/5 काम सकाइसकेका रहेछन् है त। सो सबसे पहिला हामी यहाँनिर लेख्छौँ ए can do, एले अब पुरै काम 10 दिनमा गर्छ भने एक दिनमा 1/10 काम गर्छ। So A can do 1/10 work in one day. एले एक दिनमा 1/10 काम सकाउन सक्छ। त्यसै गरेर B can do 1/20 work in one day, यो बीको आयो। अब यहाँनिर दुईटैजनाले मिलेर काम गरेको हुनाले हामीले ए र बीलाई जोड्न जरुरी छ। So A plus B can do 1/10 plus 1/20 र 10 र 20 को एलसिएम 20 आइहाल्छ। 10ले दुई पटक, 20ले एक पटक। सो यो टोटल 3/20 काम भयो। यो कति दिनमा सकाउन सक्छन् भन्दाखेरि एक दिनमा, इन वान डे है त। दुईटैजनाले मिलेर यति काम सकाउन सक्छन्। त्यसो भए पुरै काम गर्न कति लाग्ने रहेछ त? A plus B can do one work. A र बीले मिलेर पुरै काम कति दिनमा गर्न सक्छन्? 20/3 दिनमा गर्न सक्छन्। ठिक्क यसको उल्टो लेख्नु पर्यो हामीले 3/20 को। अब प्रश्नअनुसार उनीहरूले 3/5 काम सँगै मिलेर सकाए। सो हामी निकाल्छौँ यो 3/5 काम सकाउन कति दिन लागेको रहेछ। A plus B can do, A र बीले मिलेर 3/5 काम कति दिनमा सकाउन सक्छन्? 20/3 गुणा 3/5, यो आइहाल्छ 4 दिन। 4 दिनमा यति काम उनीहरूले सकाए। त्यसपछि ए भन्ने व्यक्तिले छोड्यो, यसको मतलब अब बाँकी रहेको काम कसले पुरा गर्ने रहेछ? बीले। सो हामी यहाँनिर निकाल्छौँ रिमेनिङ वर्क, बाँकी रहेको काम कति हो? 1 माइनस सकिसकेको काम 3/5, यो आउँछ 2/5। यो काम पुरा गर्छ बीले। सो बीको एफिसियन्सी के छ? B can do one work, बीले पुरै काम गर्न सक्छ 20 दिनमा, यो उसको एफिसियन्सी हो प्रश्नमा दिएको। अब हामीले निकाल्ने हो 2/5 काम सकाउन कति लागेको होला। So B can do 2/5 work in 20 गुणा 2/5, त यो आइहाल्छ हाम्रो 8 दिन, 8 डेज भनेर आउँछ है त। अब फाइनली प्रश्नले हामीलाई सोध्छ प्रत्येकले कति कति दिन काम गर्यो भनेर है त। सो ए वर्कड फर, एले काम गरेको दिनहरू, A worked for 4 days, 4 दिन काम गर्यो। अब यहाँ प्रश्नअनुसार त ए प्लस बीले सँगै मिलेर 4 दिनसम्म गरेका हुन्, यसको मतलब एले 4 दिनपछि छोडेको रहेछ। सो ए को हिस्सामा 4 दिन आयो। अनि त्यसै गरेर बी वर्कड फर, बीको लागि लेख्दाखेरि सुरुको 4 दिन जो कि उसले एसँग मिलेर गर्यो र अन्तिमको 8 दिन जो कि उसले एक्लै गर्यो। सो मतलब 12 दिनसम्म यो बीले काम गरेको रहेछ है त। सो यही यो प्रश्नको उत्तर हो। क्वेसन नम्बर 2, ए बी र सीले कुनै काम क्रमशः 12, 15 र 20 दिनमा गर्न सक्छन्। तिनीहरूले सँगै काम सुरु गरे तर एले काम सकिनुभन्दा 6 दिन अगाडि र सीले काम सकिनुभन्दा 2 दिन अगाडि काम छोड्यो भने पुरै काम सकिन कति दिन लागेको होला? सो यसमा के भन्छ भन्दाखेरि एले काम सकिनुभन्दा 6 दिन अगाडि छोड्यो र सीले काम सकिनुभन्दा 2 दिन अगाडि छोड्यो। सो काम नछोड्ने व्यक्ति चाहिँ को रहेछ यहाँनिर? बी रहेछ। सो बीले जति दिन काम गरेको होला त्यही नै यो पुरै काम सकिन लागेको दिन हो है त। सो हामीले यहाँनिर सपोज गर्दाखेरि बीको मान्ने हो, मानौ let B worked for x days. मानौ बीले कुल एक्स दिनसम्म काम गर्यो। यही एक्स भनेको के हो भन्दाखेरि टोटल टाइम टेकन पनि हो है त, कुल लागेको समय पनि हो, यही हाम्रो आन्सर पनि हुन्छ। अब एले चाहिँ 6 दिन अगाडि छोडेको हुनाले A worked for x minus 6 days हुन्छ र सीले 2 दिन अगाडि छोडेको हुनाले C worked for x minus 2 days हुन्छ है त। अब हामी यो निकाल्छौँ कि यो तिनटै व्यक्तिहरूले यो यो दिनहरूमा कति कति काम गरे। सो एबाट सुरु गरौँ। A can do 1/12 work in 1 day। अब प्रश्नमा यो भनिएको छ कि एले पुरै काम 12 दिनमा गर्न सक्छ। सो हामीले यहाँ डाइरेक्ट लेख्यौँ एक दिनमा 1/12 काम गर्छ। तर एले कुल कति दिनसम्म काम गरेको छ यहाँनिर x minus 6। So हामी यो निकाल्छौँ कि यति दिनमा कति काम गर्यो त। ए can do कसरी लेखिन्छ x minus 6 by 12 work in x minus 6 days। अब यही तरिकाले बी को लागि लेख्नु पर्यो। B can do 1/15, 1/15। So बीलाई total 15 दिन लाग्छ। सो एक दिनमा 1/15 काम इन 1 डे। अब बीले कति दिनसम्म काम गरेको छ x। So B can do x by 15 work in x days। यो बी को आयो। अब पालो आयो सी को। C can do 1/20 work in 1 day। सीले एक दिनमा यति काम गर्न सक्छ, तर सीले कति दिनसम्म काम गरेको छ x minus 2। So C can do x minus 2 by 20 work in x minus 2 days। यो हामीले तिनटै व्यक्तिहरूको काम निकाल्यौँ र योभन्दा अगाडिको भिडियोमा पनि हामीले डिस्कसन गरेका थियौँ काम प्लस काम प्लस काम जोडेर हमेसा कति हुन्छ टोटल काम अथवा एक हुन्छ है त। त्यसले हामी यहाँनिर लेख्न सक्छौँ ए को काम x minus 6 by 12 plus be को काम x by 15 plus C को काम x minus 2 by 20 बराबर 1। अब यहाँनिर हामीले 12, 15 र 20 को एलसिएम लिनु छ। 12, 15, 20, 3ले भाग गर्दा 4 पटक, यो 5 पटक अनि यो 20 जस्ता हो त्यस्तै। त्यसपछि 4ले भाग गर्दाखेरि 1 पटक, 5 पटक, 4 इन्टु 5 अनि 5ले भाग गर्दाखेरि 1 पटक, 1 पटक, 1 पटक। सो 3 गुणा 4 गुणा 5 अथवा 60 यसको एलसिएम आइहाल्छ। सो यहाँनिर हामीले लेख्ने हो 60। 12ले 5 पटक जान्छ, सो 5 गुणा x minus 6 भयो। 15ले 4 पटक जान्छ, सो 4 गुणा x भयो। 20ले 3 पटक जान्छ, सो 3 गुणा x minus 2 भयो। यो सबैलाई जोडेर 1 हुन्छ है त। और यो भित्र गुणा गर्दाखेरि 5x भयो, 6 पन्जे 30 भयो, अनि यो 4x भयो, यो 3x minus 6 भयो is equal to यो 60ले यता गुणा गर्दाखेरि 60 भयो है त। और 5x 4x 9x, 9x र 3x 12x भयो, अनि 30 र 6 36 हुन्छ, माइनस 36 हुन्छ। यो माइनस 36लाई यता लगेर जोड्ने हो भने 96 हुन्छ है त। अब यहाँबाट x को भ्यालु निकाल्दाखेरि 96 डिभाइडेड बाई 12 अथवा 8 यसको आन्सर आउँछ। सो हामीले यहाँनिर x को भ्यालु निकाल्यौँ 8। सो हामीलाई प्रश्नमा के सोधेको छ, पुरै काम सकिन कति दिन लागेको होला। सो यही नै यसको एन्सर हो, पुरै काम सकिन 8 दिन लाग्यो। सो टोटल टाइम टेकन, कुल लागेको समय टोटल टाइम टेकन बराबर 8 डेज है त। क्वेसन नम्बर 3, एउटा छात्रावासमा 600 जना विद्यार्थीहरूको लागि 25 दिनलाई पुग्ने खाना थियो। 9 दिनपछि केही विद्यार्थीहरू थपिएछन् र सो खाना 4 दिन अगावै सकिएछ भने कति विद्यार्थी थपिएछन्, यो हामीले निकाल्ने है त। सो यहाँनिर के भन्दैछ भन्दाखेरि एउटा होस्टलमा 600 जनाको लागि 25 दिनसम्म पुग्ने खाना चाहिँ थियो, त्यसको व्यवस्था गरिएको थियो। 9 दिनपछि केही विद्यार्थी थपिए। सो मानौ let x students were added, मानौ x जना विद्यार्थीहरू थपिएछन् भनेर तपाईँले लेख्ने हो। त्यसपछि हामी यहाँनिर एउटा तालिका बनाउँछौँ। सबसे पहिला हामी लेख्छौँ स्टुडेन्ट्स, त्यसपछि हामी यहाँनिर लेख्छौँ डेज। अब यहाँनिर लेख्दाखेरि तपाईँ सुरुमा 600 विद्यार्थी भनेर लेख्नुहुन्छ, तर यहाँ 25 नलेख्नु होला, यहाँ यसरी लेख्नुहुन्छ 600 विद्यार्थीको लागि 25 दिनसम्म खाना थियो, तर 9 दिनसम्म त उनीहरूले खाइसके। सो जब 600 विद्यार्थीले 9 दिनसम्म खाना खाइसके, यसको मतलब हाम्रो हातमा 16 दिन बचेको छ। 25 माइनस 9 बराबर 16, यो 16 दिनसम्म 600 विद्यार्थीको लागि खाना पुग्थ्यो है त। सो 25 माइनस 9 बराबर 16 दिन भनेर लेख्ने हो। तर भयो के भन्दाखेरि x जना विद्यार्थी थपिए, सो 600 प्लस x भयो र अब जुन खाना जो 16 दिनसम्म चल्नुपर्ने थियो त्यो 4 दिन अगाडि नै सकियो, मतलब 12 दिनमै सकिहाल्यो। 16 माइनस 4 बराबर 12 दिनमै खतम भइहाल्यो। त्यसो भए तपाईँले यो x को मान निकाल्ने हो।
अब स्टुडेन्ट र डेज, स्टुडेन्ट भनेको मान्छे नै हो, मान्छे र दिनको सम्बन्ध हमेसा इन्डाइरेक्ट हुन्छ, अप्रत्यक्ष विचरणको प्रयोग गर्ने हो तपाईले। सो 600 माथि र 600 प्लस एक्स तल, यो सेम टु सेम लेख्ने हो। र यतापट्टिको जुन चिज छ डेज, यसलाई तपाईले घुमाएर लेख्नुपर्छ, 12 माथि 16 तल है त। और भन्नु, सो 600 बाई 600 प्लस एक्स जस्ता हो त्यस्तै। अब 4ले काट्नु, यसलाई 3 पटक, यसलाई 4 पटक, सो यो 3/4 भयो। त्यसै गरेर यो 3ले 600लाई काटिदिनुहोस्, 2 पटक हुन्छ, यहाँनिर 1 बच्यो। क्रस मल्टिप्लाई गर्नु, 200ले 4लाई गुणा गर्दाखेरि 800 भयो, बराबर यतापट्टि 600 प्लस एक्स भयो। यो 600लाई यता ल्याएर घटाउनुहुन्छ, सो एक्सको भ्यालु 200 आइहाल्छ। यसको मतलब 200 जना विद्यार्थी थपिएका रहेछन्। यही यो प्रश्नको उत्तर हो है त। क्वेसन नम्बर 4, दुईवटा पाइपहरू पी र क्यूले एउटा ट्याङ्की क्रमशः 24 र 30 मिनटमा भर्न सक्छन्। दुवै पाइप खोलिसकेपछि 8 मिनटमा पहिलो पाइप बन्द गरियो भने कति समयमा सो ट्याङ्की भरिएला? यसको मतलब हुन्छ पहिला दुईटै पाइपलाई सँगै खोलियो र 8 मिनटपछि एउटा पाइप बन्द गरियो, पहिलो पाइप मतलब पीलाई बन्द गरियो। सो यसको मतलब भयो दुईटै पाइप 8 मिनटसम्म चाहिँ खुल्ला रहेछन् है त सँगै। सो पहिला हामी यही निकाल्छौँ कि 8 मिनटमा कति ट्याङ्की भरियो। सो पी can feel, म डाइरेक्ट लेखिरहेको छु, 1/24 ट्याङ्क इन 1 मिनट। पी भन्ने पाइपले 1 मिनटमा 1/24 ट्याङ्की भर्न सक्छ, यसरी लेख्ने हो तपाईँले। त्यसै गरेर Q can fill 1/30 tank in 1 minute. अब तपाईँले यो दुईटालाई एड गर्ने हो किनभने दुईटै पाइप सँगै खोलिएका छन्। So P plus Q can fill 1/24 plus 1/30। So 24 र 30 को एलसिएम लिन्छौँ हामी। 24 र 30 को एलसिएम लिँदाखेरि 6ले जान्छ, 6 4 पटक 5 पटक, 5 चौक 20, 20 इन्टु 6 120 यसको एलसिएम आउँछ। सो 120 एलसिएम आएपछि 24 गुणा 5 हुन्छ र 30 गुणा 4 हुन्छ। त यो भयो 9/120 अथवा 3ले काट्ने हो भने 3 तिया 9, 3 40 छ। सो 3/40 ट्याङ्की भर्न सक्छ 1 मिनटमा है त। अब उनीहरू सँगै 8 मिनटसम्म खोलिएका थिए सुरुमा। So P plus Q can fill 3/40 गुणा 8 गर्ने हो भने 8 पञ्चे 40, 3/5 ट्याङ्की भर्न सक्ने रहेछ 8 मिनटमा। त्यसपछि बल्ल पी भन्ने पाइप बन्द गरियो र अब बाँकी रहेको ट्याङ्की भर्ने काम कसको भयो त? क्यू भन्ने पाइपको मात्र भयो। सो हामी यहाँनिर निकाल्छौँ remaining tank to be filled, बाँकी रहेको ट्याङ्की 1 माइनस 3/5 बराबर 2/5। यो चाहिँ कुन पाइपले भर्ने हो? क्यू भन्ने पाइपले भर्ने हो। सो क्यू भन्ने पाइपले पुरै ट्याङ्की 30 मिनटमा भर्न सक्छ। So Q can fill one tank, one tank भन्नाले पुरै ट्याङ्क इन 30 मिनट्स। पुरै ट्याङ्की भर्न उसलाई 30 मिनट लाग्छ, तर उसले भर्नुपर्ने कति रहेछ अब? 2/5। So Q can fill 2/5 tank in 30 गुणा 2/5, त यो आइहाल्छ हाम्रो 12 मिनट भनेर निस्किन्छ है त। अब हामीलाई प्रश्नले के सोध्यो भन्दाखेरि कति समयमा सो ट्याङ्की भरिएला भनेर सोध्दैछ। सो 12 मिनट यो भइहाल्यो र सुरुको 8 मिनट, सो टोटल 20 मिनट लाग्यो कुल ट्याङ्की भर्न है त। सो टोटल टाइम टेकन, पुरै ट्याङ्की भर्न लागेको समय सुरुको 8 मिनट र त्यसपछिको 12 मिनट बराबर 20 मिनट पुरै लागेको रहेछ पुरै ट्याङ्की भर्न है त। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5। एले 20 दिनमा 4/5 भाग काम गर्छ, उसले बाँकी काम बीसँग मिलेर 4 दिनमा पुरा गर्छ भने बी एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्छ? सो यहाँनिर सुरुमा हामीलाई बताइएको छ कि एले 4/5 भाग काम 20 दिनमा गर्न सक्छ। सो हामी लेख्न सक्छौँ A can do 4/5 work in 20 days। त्यसो भए एक दिनमा कति काम गर्छ त्यो हामी निकाल्छौँ। A can do 4/5 into 20 बराबर यो आइहाल्छ 1/25 काम इन 1 डे। एक दिनमा यति काम गर्न सक्छ। यसरी काट्नु होला, 4 5 जा 20, 5 5 जा 25 है त। त्यसपछि यहाँ के भन्छ भन्दाखेरि उसले बाँकी काम, त हामी यहाँ निकाल्छौँ बाँकी काम रिमेनिङ वर्क कति छ, 1 माइनस 4/5, त यो आइहाल्छ 1/5। यो चाहिँ ए ले बी सँग मिलेर गर्छ 4 दिनमा। सो यसको मतलब A plus B can do जुन यो बाँकी काम छ 1/5 वर्क, यो 4 दिनमा गर्न सक्छन्। ए र बी ले 1/5 काम 4 दिनमा गर्न सक्छ। त्यसो भए एक दिनको क्षमता कति हुन्छ? A plus B can do 1 by फाइभले फोरलाई गुणा गर्दा 20 हुन्छ, त five four जा 20 work in 1 day यो आयो। अब त सजिलो भइहाल्यो, हामीलाई ए प्लस बी को थाहा छ र हामीलाई ए को थाहा छ। सो ए प्लस बीबाट यदि यो ए को एक दिनको काम घटाउने हो भने कसको आइहाल्छ? बी को आइहाल्छ। So B can do 1/20, A plus बीबाट ए को एक दिनको काम 1/25 घटाइदिने हो। सो 20 र 25 को एलसिएम लिने हो भनेपछि यो आइहाल्छ 100, 20ले 5 पटक, 25ले 4 पटक, सो 1/100 आउने रहेछ काम इन 1 डे। सो बीले 1/100 काम गर्न सक्छ एक दिनमा, त्यसो भए पुरै काम कति दिनमा गर्ला? 100 दिनमा। So B can do 1 work, पुरै काम इन 100 डेज। यो यसको आन्सर हो, खासै गाह्रो थिएन, अलिक राम्रोसँग हेर्नु होला है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.